हेलो एभ्रिवान, नमस्ते, welcome छ सबैजनालाई मेरो आजको नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ अनि म नि सन्चै छु। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ म के के गर्छु भन्ने कुरा म हजुरहरूसँग सेयर गर्दैछु अनि सब हेर्दै जानुहोला। अनि अहिले चाहिँ म यहाँ साग केलाउँदैछु। यो खोले सागै कसलाई मनपर्छ, हाम्रो मम्मीले लिएर आउनुभएको। अनि हाम्रो अनु भ्याट यहीँ यता हेर्न मेरो भ्लग हेर्दैछिन्। अनि हाम्रो बाबा हुनुहुन्छ, हेर्नु न बाबा।
म चाहिँ मकै छोडाउँदैछु यहाँ।
बाबाको हातै अहिले चाहिँ यस्ता खुट्टा चाहिँ अहिले सन्चो भएको छ है।
यो बाटो चाहिँ टक्क पुलको मुखदेखि आउने र टक्क पुलको मुखदेखि आउने र यता भरेलटार जाने होइन। म चाहिँ आज यो बाटोमा गाडी हिँड्न नदिने भन्ने सल्लाह भइरहेछ, किन भन्दा यो बाटो पिच पनि भएको छैन है, र अनि धुलोले चाहिँ बसिसक्नु भएन, त्यही भएर आज गाडी रोक्ने कार्यक्रम छ अरे सबैजना मिलेर। यो बाटो चाहिँ गाडी 0.5 या ल टक्क लाएर यो बाटो चाहिँ आज मेन ठाउँतिरबाट नै अर्डर आएको हुनाले चाहिँ रोक्न भनेर पठाएका छन् र सबैजना भेला भइसकेको छ र म पनि जाँदैछु है। मलाई चाहिँ एउटा र्याप दिउँ जस्तो लाग्यो यो बाटोको बारेमा है, तर अहिले दिन्न म, अहिले पछि पछि दिन्छु है। अहिले चाहिँ त्यहाँ जान लागेको। यसरी यहाँ टक्क यहाँ जम्मा भेला पनि भइरहेछन् यहाँनिर, टक्क यहाँनिर भेला हुने सरर भेला हुन लागिरहेछन् यहाँ मान्छेहरू है, यहाँ भेला भइरहेछन्। म पनि त्यहीँ जाने हो। टक्क लाएर म एकछिनपछि सुटिङ गर्छु। अहिले के भन्छन् यिनीहरूले होइन, अब एकछिनपछि मात्र, अहिलेलाई म काटिदिएँ ल। यहाँ जानुपर्ने चौर जस्तो पनि छ। गाडी चाहिँ यो बाटो हिँडेर धुलै धुलो उडाउने भयो धेरै न। अब त म पछि बस्छु।
त्यहीँ रहेछ फेरि नजिकै।
टक्क लाएर उसमा हाल्नुपर्छ क्या चाहिँ।
नर्मल हो कि यो त टाढाको बाटो
भन्नु त के भन्नु त
अनि यो कुरो राम्रो आवाज उठाउनु भयो, तपाईँहरूलाई असर परेको कुरा हो।
भन्नु
सम्बन्धित ठाउँमा गएर जानुपर्छ भने पनि सम्बन्धित ठाउँमा गएर ल होइन, यस्तो हो, हामीले यसरी चाहिँ हामीलाई धुलो साह्रै नै बसी खानु पनि भएन, अचकाली नै भयो।
जान्छौँ नि बाबु, जहाँ पऱ्यो
होइन, देखिएको छ, एकदम देखिएको छ।
यो बाटोको लागि है फेरि यो बाटो इशानेश्वर मार्ग धुलो भयो भनेर क्या यहाँ टिप्पर हिँडेको हिँडै गर्छ।
हो त, त्यसो भए पनि जेसुकै पनि भ्याउनु पर्छ।
गाडीहरू आउँछ
यहाँनिर उ त्यो ल्याएर राख्न पायो हुन्छ क्या,
त्यो त सक्दैन होला नि उताउनु।
ल ढुङ्गा राख्ने, अब यहाँ सेक्ने हो।
साथीहरू, म चाहिँ यहाँ बाबाले के के भिडियो बनाउनु भयो थाहा भएन, अनि बाबालाई मल पठाइदिएको थिएँ भिडियो बनाउनु भनेर, अनि त्यो पनि म यहाँ जोड्ने नै छु। म अहिले चाहिँ हेर्दिनँ, एकैचोटि एडिट गर्ने बेलामा चाहिँ हेर्छु। ल यो चाहिँ हाम्रो के थियो भने यो हाम्रो घरको यो अगाडि हाम्रो यहाँ सबै बैरेनी टोलको होइन, यो यता साइडमा अर्को बाटो अघि बाबाले पनि देखाइसक्नु भएको रहेछ। मैले भिडियो हेरेर चाहिँ यो भिडियो बनाएको छु होला। अनि किनभने यहाँ चाहिँ एकदमै ओ नानी तन्ना ल्याख किन्ने हो खोइ ऊ ल्याएको के अरे, अनि एकदमै धुलो आएको भएर अनि यहाँ चाहिँ उतैबाट खोइ के के भन्दै थियो होइन, उतैबाट गाडी रोक्न पठाएर अनि हामी चाहिँ गाडी नि यता बाबाहरू जानुभएको रहेछ। अनि पानी हाल्दा हाल्दा दिक्दर भइसक्यो कि पानी हाल्न पर्यो कि भने पानी हालिदिन पर्यो कि भने यहाँबाट गाडी हिँड्न पाउँदैन भनेर यहाँ चाहिँ टोलबाट एकट्ठा भएर अनि मिटिङ थियो। अनि त्यही भएर हो है साथीहरू, यो चाहिँ हामीले मात्र गरेको होइन, यहाँ चाहिँ बैरेनी टोलबाटै बनाएको गरेको योजना हो, त्यही हो साथीहरू। नक्कली हाम्रो मम्मी यता टर्न हुँदै बस्नुभयो। ओ मम्मी, मम्मी हाम्रो बाबु हात पछाडि बाँधेर
हामी चाहिँ यहाँबाट
सबै फटाफट गइसक्यो यो बाटो गाडी।
के हो के
छौँ है। यता चाहिँ हामी चाहिँ तिनजना दर्शक। म चाहिँ यहाँ भिडियो बनाएको छु, म चाहिँ मलाई देखाउँदिनँ ल गाइस।
हामी त यहाँ माथिबाट हेरेकै हेरे। उहाँ चाहिँ भिडियो गरे
म चाहिँ अहिले देखाउने परिस्थितिमा छैन।
भ्लगर त उहाँ हुनुहुन्छ, उहाँ चाहिँ क्यामेराम्यान,
हाम्रो भ्लगर यता हो के अरे, भ्लग भएको मान्छे।
अनि क्यामेराम्यान चाहिँ this is
म क्यामेराम्यान होइन,
के हो त अनि क्यामेराम्यान हो।
त्यही हो।
हामी म चाहिँ हेरेर बस्ने मान्छे कसरी भिडियो बनाउँछ।
मोची मोची कि मोचाइ,
म चाहिँ अनि उहाँ चाहिँ क्यामेराम्यान अनुहारै नदेखाएको होइन कस्तो छ हाम्रो मात्र
म अहिले हेर्ने परिस्थिति छैन कि मेरो अनुहार।
मम्मी तल के हो झगडा भएको? यही हो।
खोज तरुनी भएर फोटो खिच्ने हो।
अहिले आएर खिच्ने, अहिले खिच्ने उतै। कहाँ?
ऱ्याली होइन, कस्तो राम्रो देखेको मलाई, यस्तो राम्रो देखेको ड्रेसमा।
अँ मलाई अँ कपाल चाहिँ पुरै पाकेको कस्तो
सबै यो ड्रेसमा सजिएको चाहिँ म यही ड्रेसमा सजिएको चाहिँ मेरो मम्मीको हो है,
म गएँ अब।
मेरो एउटा पनि छैन। खै त सल धेरै आउनु भिडियो देखिन्छु क्या, यहाँ राखेर पो राम्रो देखिन्छ।
तल हो कि पछ्यौरा छोड्दैन, पर्दैन के, पर्दैन ए पर्दैन के।
तपाईँ अनि म त्यतिकै उता जाने हो, गाडी चढाउन अब रे।
ड्याडी अब मलाई गाडी चढ्न हँ? छिटो म डाइरेक्ट जान्छु क्या अब।
ए ल, सो गाइस अहिले चाहिँ हामी छ्यामा घर जाँदैछौँ दमौली।
फेरि।
अनि के को लागि बोलाएको थाहा छैन, त्यहीँ गएर थाहा हुन्छ। यस्तो घामले पोल्या, आमामामा घाम टिलिक्क टल्क्या के। अनु यहाँ हेर्दा गाडी कुर्दा कुर्दा नि आएन साथीहरू।
पछाडि मेरो यहाँ
हामी यहाँ यत्तिकै बसिरहेछौँ, मलाई यहाँ निन्द्रा लागिसक्यो।
सर।
यो घाममा फेरि बाहिर हिँड्न परेपछि त आमामा मेरो त यहाँ आगो बल्छ। र साथीहरू म एउटा चुप लाग्न एउटा कुरा भन्छु कि यहाँ बस्दा म के याद आयो भने ऊ मैले पहिल्यैदेखि सोचेको कुरा हो।
तर स्कुटरमा त
अनि ठ्याक्कै यहाँ पारी कि यहीँ छ है, यहीँ उज्यालो घर छ होइन। अनि मेरो घर चाहिँ यहाँ हो, अनि मेरो फेरि उज्यालो घर चाहिँ यहाँ हो। अनि सो यो उज्यालो घरमा चाहिँ के छ भने के भन्छ नानी, बाबुआमा नभएको कि भएको के के भन्छ त्यो चाहिँ मानव सेवा जस्तो के छ क्या यहाँ, म भन्न चाहदिनँ है। यहाँ चाहिँ अनि कतिजना बच्चाहरू पनि बच्चाहरू छ। अनि सो मेरो चाहिँ चाहना सोच चाहिँ पहिल्यैदेखि क्या एउटा कसैलाई यस्तो यस्तो सानो भयो भने हेल्प गर्न पाए हुन्थ्यो भन्ने भएको हुन्थ्यो क्या पहिल्यैदेखि मेरो मनमा। अनि यहाँ पारी उज्यालो घर छ, म कुनै दिन चाहिँ यहाँ उज्यालो घरमा गएर मैले सकेको हेल्प चाहिँ गर्नेछु, अवश्य पनि गर्नेछु। अनि जन्मदिनको अवसरमा पारेर भए नि, अनि कहिले हुन्छ नि त मेरो जहिले टाइम मिल्छ, जहिले मेरो हरेक चिज मिल्छ, अनि त्यसपछि म चाहिँ यो उज्यालो घरमा चाहिँ म सानो भए नि हेल्प गर्नेछु। साथीहरू यस्तो पिम्पल आहा मेरो अहिले 2-3 दिन भयो यस्तो भए। सो गाइज हामी चाहिँ बल्ल बल्ल गाडी पाएर यहाँ आइसक्यौँ छ्यामाको घर। धेरै महिनापछि छ्यामाको किचनमा पसेछु है, म चाहिँ प्रवेश गरेको छु रे, खोइ welcome गरेको
हेर त्यसले मुख छोपेको होइन नानीले।
हेर नाटक नाटक थाहा छ, यिनीहरू रिसाएपछि सब मुख छोप्छ, त्यो नरिसाउने बेला चाहिँ पुरा बोल्न आउँछ क्या भ्लगमा।
ल कहिले
ल दिनुभयो नि मेरो देवर बाबुहरूको धेरै चटक पर्छ फेरि। यहाँ आउनु
केरा त काटेर राखिसकेँ कि
आउनुहुन्छ कि फेरि बिचरा, त्यस्तै भनेको। आउनु हेलो भन्नु, हेलो गाइज बस्नु न, के भन्नु न यहाँ।
हेलो के भन्ने
अब हामी चाहिँ काम गर्नुपर्छ अरे यहाँ। छ्यामा हजुरले के को लागि बोलाउनु भएको अरे हामीलाई?
ईदको उस खाने
के को खास
चाडबुस खाने भन्न कि सोधिने भन्न छोरा त बोल्न
के खान बोलाउनु भएको हामीलाई? हामी त अन्जानमा निक्लिएर पो आएको त है।
के भला भला
हेर्न टाउको बनाउँदै बसेको सबै मेरो भ्लग हेर्दै पो रहेछ यहाँ अहिलेसम्म। आया हामी चाहिँ यहाँ आज छ्यामाको के भन्ने बर्थडे हो कि ईद हो खास? सबै रे।
ल अब हामी चाहिँ यहाँ अलिअलि हेल्प गर्नुपर्छ छ्यामालाई, अनि एकछिन बजार डुल्लिने भन्दै हुनुहुन्थ्यो, के गर्छ अनि हजुरहरूलाई देखाउने छु। सो साथीहरू लगभग हाम्रो सबै काम भ्याउन भ्याउन लागेछ।
सबै लागेको ल, म लागेको ल।
कहाँ त्यसै कस्तो आँखा पोल्यायो कि मेरो। यहाँ छ्यामाले के के बनाउँदै हुनुहुन्छ।
यहीँ नजिक खुर्सानी नजिक बसेको
अनि पहिलोचोटि म चाहिँ यहाँ यो चाहिँ उसको अचार बनाउनु लाग्नुभयो केराको।
खुर्सानी नजिक बसेर अरे केराको
म अहिले एकछिनपछि देखाउँछु ल, फाइनल्ली भ्याएपछि।
सबै भ्याएपछि म यहाँ कमाउन लाग्थेँ, यस्तो देखाइदिएर यहाँ यस्तो यस्तो गरिरहेको थिएँ।
मलाई पनि।
गर्दा रुन्छ त।
अमैनी अमैनी
उठ्यो
होइन होइन, ल ल ल ल ल, थकेर
यता ए अब झन् दुःख लागेको जस्तो
कहाँ गएँ?
भर्खर फेरि माथि गएर।
हालत अहिलेसम्म यहाँ।
होइन होइन,
यो निन्द्रा नपुग छिराउ
एक्लै बनाउँछ क्या टिकटक, म नि नाच्छु त्यसमा।
ल नाच्ने अर्को गीत छ त, छ अर्को गीत त्यस्तोमा।
कहाँ हो कि
कहाँ हो? कसले हो को हो भन्ने मलाई, कसले हो को हो भन्ने।
मेकअपै गयो के देखिया, खुब मेकअपै गयो।
यता हेर्नु कति राम्री देखेको। आमा नाटक नगर्ने,
यो भएछ कि है।
के के
यता हेर्नु न, उता जानु न, कति राम्री हो कि। आमा आन्टीले धुनुपर्छ।
पर्दैन त्यस्तो ढोग्नु के ढोग्ने
टिका लगाइदिएको ढोक्दै ढोकिदेऊ।
हेर्नु न आन्टीले हामीलाई। आमा दसैँ हो नि त छ्या आन्टीहरूको, अनि त्यही भएर हामीलाई पुरा दक्षिणा दिनुभयो। Thank you.
हाम्रो दसैँमा के भित्रको ऊ भएर रहेछ कि
के खान्छ भाइ? हो, यो के अझ ठुलो।
खानुभएको यता
हेलो, iPhone 16।
कुवामा
युनुस मामालाई।
आउँछ माया।
Hello hello guys,
के भन्नुहुन्छ अनि?
मोबाइलमा त्यस्तो
देखेको छैन कि ऊ अर्कोको फेरि पोज उता।
अहिले
के भन्छ अरे, के भन्छ अरे नानी, के अरे?
ईद मुबारक, ईद मुबारक।
ईद मुबारक, ईद मुबारक,
Thank you भाउजू।
ईद मुबारक,
ढोका के हो बात
ईद मुबारक। न हामी त चिसो खाँदैछौँ
जाएर के अरे के त नआएन जाएर साथीहरू
कुन्नी। हामी चाहिँ अब खाना खान लागेको।
के खाने?
यहाँ चाहिँ के के छ भने माछा, अनि यो फर्सीको साग, अनि यो केराको अचार, अनि यो चना र आलु, अनि यहाँ हुनुहुन्छ हाम्रो मिसहरू।
मम्मी तपाईँ यसमा बस्नु, त्यो बिचमा राख्नु त। फेन्टाले हो स्प्राइट र उता भयो। मिमी त्यो ठुलो बिचमा राख्नु न, तपाईँलाई अग्लो हुन्छ होला त्यो। यो घोप्टिन पर्छ भनेर हो कि म
ए अँ, झन् मलाई झन् ऊ भएछ।
त्यही हो भनेर राम्रो सिकाउँदा
हाम्रो चाहिँ यस्तो हुनुहुन्छ है यहाँबाट।
ल ल ल, एउटा देखा दिदीले खाएन कि चिसो भएर।
ल अब चाहिँ हामी खान्छौँ।
खै अर्को गिलास त म हालिदिन्छु।
राख्ने हो राखिदिनु न, ऊ त्यता देखाऊ।
बोल्न
हाम्रो भाउजू यहाँ खाएर भाँडा माझ्न लाउनु भयो। अहिले त ल्याऊ मेरो भाउजू, तिम्रो त फुपू।
हामी चाहिँ भात खाएर भएर कान्छी चाहिँ अहिले भाँडा माझेछ।
कति तल गरेको र भिडियो त्यसरी के डरले त्यो बुझ्यो। कानमा नि आउन लागेको के हो, कस्तो मह त किरकिर भयो।
मेरो जस्तो आउनु लाग्यो भन नि।
कानमा नि मुद्दैछ क्या।
तिमीले त मुतेको त राति हुन्छ समात्दैन, मैले हातै ढोकेन।
मलाई त आउँछ होला त्यहाँ नाच्न त।
यसरी समात।
मलाई
यता हुन्छ दिदी।
गयो।
ल ल ल, Bye bye.
Bye bye.
ओ यिनीहरू भाँडा माझ्दै बस्या हो।
ल बाई बाई।
सो साथीहरू अब चाहिँ हामी यहाँबाट जान लागेको, अनि हामी चाहिँ खाना खान भ्याइसक्यौँ।
घर जान लागेको म चाहिँ छु यहाँ।
अब हामी चाहिँ घर जान्छौँ, घरै गएर भेट्ने छु।
गाडी
कस्तो बाटो लाग्यो।
गाडी भेट्छ कि भेट्दैन है पहिला छोरो हामीलाई।
छ्यामा यता हेर्नु त, हामी गएको है, यता हेर्नु न, गिफ्टहरू पछि ल्याइदिन्छु ल। साथीहरू हामी त फ्रीमा खाएर निक्लेको, फ्रीमा।
साथीहरू म यहाँ गिलास बोकेर हिँड्न छु। यो चोको गिलास
अब हामी चाहिँ हिँडेको है, अब हामी जाँदैछौँ माथि।
खै त
ऊ त्यहाँ ड्राइभर हुनुहुन्छ। अब हामी जाने अगाडि, हामी त पछाडि कोनामा पछाडि।
कहाँ हुनुहुन्छ ड्राइभर? सो अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। ए
कहिले घर पुगेर सुत्नु मलाई लाग्छ, त्यो पनि उफ्रिएर बस्ने चलेर।
चल्दैन
मलाई त कस्तो भमिट हुन्छ अघि, अहिले गएर त फुत्रुक फुत्रुक उठ्ने हो, तल माथि तल।
यो, चल्न नपाएर कस्तो भयो कि आज दिनभरि। अनुको रियाक्सन
कस्तो तर्सेको मान्छे त्यो मायाले।
नानी चुप्न रे क्या अझै। घर आइसक्यौँ, मेरो जिब्रोमा घाउ आइसक्यौँ।
म त घर आइपुगेँ म त।
आयौँ त अब गुइठी।
एक मिनट हिँडेपछि आइपुगिहाल्छ।
त्यो मासु चनाको होला। अँ माछा हो कि
मछलीको त हाल्थ्यो होला के छैन?
म त लास्टमा बसेर
खै के के भयो?
के गरेको?
हेलो गाइस,
हामी चाहिँ घर आयौँ। उहाँ चाहिँ यसरी पल्टिनु भयो,
हामी दुईजना चाहिँ यत्तिकै लम्पसार छौँ क्या।
यसरी हेर्दै यता आन्टी छ। ए बिहा भएको हो? अँ
हामी चाहिँ अहिले यत्तिकै बसिरहेको छौँ। हामीले उतै भात खाएर आएको, क्या मिठो भएको छ नि। मलाई सबैभन्दा धेरै त त्यो ढुङ्ग्रो मिठो लाग्यो, तर त्यो भात चाहिँ कति लामो लामो के, त्यही मिठो लाग्यो मलाई। ए अँ
मिठो लाग्यो भात? मिठो थियो लामो लामो भात।
त्यसमा घिउ हालेर चाहिँ झन् मिठो भएको थियो है।
तरकारीहरू नि,
मलाई चित्रभन्दा लालै ऐना टिलिक टिलिक टल्केर बसेको, तरकारी नै मिठो लाग्थ्यो।
तरकारीहरू कस्तो लाग्थ्यो? अनि अरू
अरू के पकाएको थियो र?